जे भन्दैछु सही भन्दैछु, ठिक भन्दैछु।
मैले त्यो नजरले कहिले हेरेको छैन। तिमी त मेरो एउटा असल साथी मात्र हौ।
राम्रो साथी जीवन साथी बन्न पनि सक्छ त। तिमी बाहेक मेरो जीवनमा अरू को छ र? मैले अरूसँग जति फटाइ गरे पनि, जति जिस्काए पनि तिमीसँग त्यस्तो गर्न सकेकै छैन नि।
घोप्टे, तिमीले समाजमा सुध्रिएर राम्रो काम गरौला, भविष्यको चिन्ता गरौला भनेर पो मैले आफ्नोपन देखाएको त। अनर्थ नसोच है।
म अरू केही पनि सुन्दिनँ। तिमीले मलाई साथ दिने कि नदिने, तिमीले मसँग बिहे गर्ने कि नगर्ने?
म मेरो जेठी दिदी पछिको घरको मुली मान्छे हो। ममा पनि धेरै जिम्मेवारीहरू छन्। बहिनीको त्यो अधुरो पढाइ पुरा गर्नु छ र दिदीको च्यातिएको चोली पनि फेर्नु छ। म अहिले यो माया पिरतीको कल्पना पनि गर्न सक्दिनँ।
तिमीलाई मैले जिस्क्याएको पो हो त? क्या सिरियस भइदिएर लाटी, त्यस्तो होइन क्या।
ए यो घोप्टे त कस्तो होला कि खालि जिस्किन्छ मात्र। म त सातो गइरहेको।
ए कान्छी, तपाईँ त्यता पो हुनुहुन्छ? म त घरभित्रै हुनुहुन्छ कि भनेर हेर्दै गरेको।
अँ भाउजू, मेवाको बोटमुनि बसेर शीतल खाँदै किताब पल्ट्याएँ कि नि एकछिन।
ए अनि कान्छी, तपाईँको पढाइ कहाँसम्म पुऱ्याउनु भयो त?
यसपालि ब्याचलर सेकेन्ड इयर्सको एक्जाम दिनु पर्यो भनेको, कलेजमा पढे जस्तो घरमा बसेर पढेको के हुन्थ्यो र?
अनि कलेज ट्युसन पढ्नु जानु भएन र? त्यसै त हाम्रो देशको शिक्षा प्रणाली कति धेरै कमजोर छ। यो वर्ष त एसई पनि कति धेरै कमजोर देखिएको भने।
कोही मन नभएर पढ्दैनन् त कोही मन हुँदा हुँदा पनि धन नभएर पढ्न पाउँदैनन्। हाम्रो पनि बुवा आमा हुनुभएको भए सहरका ठुला ठुला स्कुल कलेजहरूमा पढ्न पाउँथ्यौँ क्यारे।
विगतलाई लिएर आफूलाई कमजोर बनाउनु हुँदैन कान्छी, बरु राम्रो दिमाग लगाएर पढ्नु। ए माइली नानी पनि आइपुग्नु भयो, कहाँ पुगेर आउनुभयो नानी?
तल चौतारासम्म पुगेर आएको भाउजू। अनि कान्छी, भाउजूलाई चिया बनाएर दिस् त।
भौ पर्दैन हौ माइली, यसो बाटो परेकोले पसेको, कान्छी पढ्दै हुनुहुँदो रहेछ अनि त्यही भएर गफ गर्दै बसिरहेको छौँ। बरु म पनि निस्किन्छु, घरतिर पनि काम सबै लथालिङ्ग छ।
ए भाउजू, हाम्रो कुरा पनि अधुरै रह्यो, अर्को दिन बसेर मजाले गफ गरौँला नि है।
ल ल कान्छी, मैले निस्किन्छु है त।
हस्। दिदी। अँ भन। मलाई 50 रुपियाँ दिनुहोस् न, नोट कापी किनेर लिएर आउँछु। मैले 50 मात्र लागेको हो क्या दिदी, यति धेरै पर्दैन मलाई। मलाई थाहा छ कान्छी, तँलाई सानो नोट कपी होइन ठुलो कपीको आवश्यकता छ। त्यही भएर ला यो पैसा राख, बरु चाँडो गएर बजारबाट लिएर आइज कपी, भरे फेरि ढिला हुन्छ। बिचरा मेरो दिदी मनभित्रको आवश्यकता ओठले नभनी बुझ्छिन्। म कति भाग्यमानी रहेछु जो यति बुझ्ने आमा बुवा पछिको अर्को रूप पाएको छु।
अ दिदी, यो पत्रिका कहिलेदेखि पढ्न थाल्यौ तिमी?
अब तिमी भर्खर देख्दैछौ, म जन्मेको हप्ता दिनदेखि नै बाउको पत्रिका चोरेर पढ्थ्यौँ रे बहिनी।
यी दिदी नि कतिको फुर्ती लाउँछिन् कि अहिलेको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला छ भनेर पत्याउनु?
ओलीको सरकार छ, यति त म पनि यो पत्रिका हेरेरै जान्दछु।
खुब जान्यौ दिदी, पत्रिका त उँधोमुन्टो लाएर हेरिरहेको छु।
त्यो त मलाई पनि थाहा छ के, यो गिर्जाको टाउको उतो मुन्टो लाएर हेर्दाखेरि कस्तो देखिँदो रहेछ भनेर चेक गरेको।
कपाल सेतै फुलिसक्यो, डाँडा माथिको घाम भइसक्यो। तिम्रो बच्चा जस्तो बानी अझै गएको छैन।
यसो जिस्किरा बहिनी, बुढी भयो हात खुट्टा चल्दैन भन्ने पिर लिएर बस्यो भने त उमेरले भन्दा नि पिरले खाँदो रहेछ।
आ दिदी, मर्न पनि के डराउनु, हामी एक दिन मर्नै पर्छ। जाउँ न त भित्र, म तातो चिया बनाउँछु, पिएर जाउली।
ल जाउँ न त, आफूलाई फेरि चिया भनेपछि साह्रै मनपर्ने।
तिमी मलाई यति चाँडो कसरी बिर्सिन सक्छौ?
ए अब हुँदा हुँदा मेरो पिछा गर्दा गर्दा मेरी मितिनी आमाको गाउँसम्म पुग्ने भयो तम।
तिम्रो पिछा गरेर म यहाँसम्म आएको होइन, यो त मेरो पुर्खौँदेखिको गाउँ हो, बुझ्यौ?
तम जति पढे लेखा भए पनि तम्रो जालजेल म बुझ्दैन।
भयो, धेरै कुरा नगर अब। जे जसो भए पनि विगतको कुरालाई बिर्सेर अब नयाँ सम्बन्ध सुरु गर्नुपर्छ।
मैले तमलाई पहिला पनि भनिसकेँ, म को हुँ, यो गाउँमा तमरो र हाम्रो सम्बन्ध के छ भनेर कसैलाई थाहा नहोस्।
तिमी मेरो बच्चाको हुनेवाला आमा थियौ। सहरमा हुँदा सँगै बस्ने सँगै खाने एउटै कोठा थियो। यो तिमीलाई राम्रोसँग थाहा छ त यार।
ए यो दुईजनाको चर्ती कला यस्तो पो रहेछ। सहरमा ढिकीच्याउ गरेर गाउँमा पो ढिकीच्याउ गर्न आएछन्। फक, यिनीहरूको भण्डाफोर नगरी छोड्दै छोड्दिनँ।
अलि बिस्तारै भन, गाउँमा कसैले सुन्यो भने मेरो हालत के हुन्छ?
सत्य कुरा सधैँ नै तितो हुन्छ। मेरो हातको सिन्दुर तिम्रो सिउँडोमा नपरे पनि तिमीले अपरेसन गरेर फालेको बच्चा मेरै थियो। म त चाहन्छु यो कुरा कोही कसैले सुनिदिए पनि हुन्थ्यो।
सुनिदिए पनि होइन, सुनिसक्यो।
ओहो, भर्खरै घरमा चर्पी गरेर आएको त फेरि पेट कुचकुर कुचकुर गर्छ त। यो बेलामा चर्पी खोजेर बसेर हुँदैन, कपडामै चुहिएला जस्तो भइसक्यो, बरु यतै घारीतिरै बस्नु पर्ला।
मानि म मात्रै भनेको त म भन्दा अगाडि नै को झाडी पसिसकेछ। यसलाई फेरि मैले दिशा गर्ने ठाउँमा आएर बस्नुपर्ने होइन। यो त न बोल्छ न चल्छ, दिउँसै रक्सी चढाएछ कि क्या हो? होइन, रक्सी खाएको भनौँ भने रक्सी गनाएको पनि छैन। के भएछ? ओए ल, ओए ल, ओए ल। ए आमाइनी, यो त मरेको लास जस्तो छ त। यहाँ धेरै बेर बस्यो भने त फस्न सकिन्छ।
पोहोर पनि बेसार जम्मै किराले खाएर सफा पार्यो। यसपालि पनि वर्षा धेर परेर होला, घाँसै घाँस मात्रै छ ल। होइन, यो केटी किन हँसेसँग दौडिरहेछ? के तल तल भनिरहेको छे? सास त राम्रोसँग फेर।
तल जङ्गलमा लास छ।
के भन्छ यो केटी? बौलायो कि क्या हो? के का लास? कसको लास?
खै कसको लास हो? तल झाडीमा तेर्सिरहेको छ।
आ जसुकैको लास होस्, आफ्नो त यो बारीभरि काम छ।
के तालको मान्छे हो? मान्छे मरे खबर दिँदा पनि भुसुनो मरे जति पनि बाल दिँदैनन्। अब अरूलाई नै भन्छु।